ल यो क्वेसनमा के भन्यो भने Samir decided to invest 5000 at the rate of 8% for 2 years. For this he has two safe alternatives. The first alternative is to get half yearly compound interest and the second alternative is to get yearly compound interest. If you were to suggest him, which alternative would you suggest? ल राइट विथ रिजन. अब चाहिँ यसमा चाहिँ अघिल्लो क्वेसनमा चाहिँ हामीले चाहिँ सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्टको फरक हेऱ्यौँ र कम्पाउन्ड इन्ट्रेस्ट बबाल रहेछ भन्ने थाहा पायौँ। अब यसमा चाहिँ हामीले चाहिँ कम्पाउन्ड इन्ट्रेस्टभित्रै यो हाफ इयरली र सिधै कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ त्यसमा चाहिँ के रहेछ त फरक र त्यसमा चाहिँ कुन बबाल रहेछ त भनेर हेर्छौँ है त। अब यो हाफ इयरली भन्ने बित्तिकै चाहिँ के हो भने चाहिँ अब इयरली कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ के हुन्छ भने चाहिँ ब्याज चाहिँ हाम्रो चाहिँ ठ्याक्कै इयर सकिएपछि ट्याक्क आउँछ होइन। तर हाफ इयरलीमा चाहिँ के हुन्छ भने अब हाम्रो 6 महिनामै ब्याज आयो नि त। ल मानौँ मैले चाहिँ 5000 हालेँ अरे ब्याङ्कमा, अनि ब्याङ्कले चाहिँ मलाई चाहिँ 6 महिनापछि ब्याज दियो अरे। अब मसँग चाहिँ 5000 समथिङ भयो, अनि त्यसपछि फेरि म 6 महिनालाई हाल्छु, अनि त्यसरी चाहिँ मेरो टोटल एक वर्षमा चाहिँ अलि धेरै पैसा अलि धेरै ब्याज आउने भयो नि त त्यही इन्ट्रेस्ट रेट हो भने चाहिँ, किनकि बिचमा त मलाई ब्याज आइसकेको थियो। अब त्यो ब्याज हालेर नि अनि फेरि मैले चाहिँ अलिक पैसा चाहिँ अलि धेरै बनाएर फेरि दोस्रो 6 महिनाको लागि हालिदिएँ नि त। अनि त्यसरी एक वर्षमा चाहिँ मलाई चाहिँ अलिक धेरै पैसा आउँछ त्यो जुन अर्को रेगुलर तरिकाले गऱ्यो भने चाहिँ। रेगुलर तरिकाले गरिन्न भने चाहिँ अब रेगुलर तरिकामा चाहिँ के हुन्छ भने मैले 5000 हाल्छु अनि एक वर्ष सकिएपछि चाहिँ अनि ठ्याक्कै त्यही 5 वर्षको चाहिँ मतलब 5000को चाहिँ 8% आउँछ क्या मलाई एक वर्षमा। तर मलाई चाहिँ 5000को चाहिँ 8% आधा वर्षमा देऊ होइन। अनि त्यसपछि चाहिँ म फेरि पैसा हाल्छु, अनि त्यसपछि त्यसरी गर्दाखेरि चाहिँ अलिक धेरै आउँछ कि जुन चाहिँ अब हामीले यहाँ हेर्छौँ है त। यसरी हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट र अनि यो सेकेन्ड चाहिँ इयरली कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ फरक हेर्छौँ है त अब हामीले। अब यसमा चाहिँ हाम्रो के छ भने here principal P भनेको चाहिँ हाम्रो चाहिँ आरएस 5000 भयो, अनि त्यसपछि रेट are भनेको 8% छ, अनि त्यसपछि टाइम चाहिँ हाम्रो टी भनेको चाहिँ 2 वर्ष छ त। अब दुईवटा अल्टरनेटिभ भयो। अनि त्यसपछि नाउ अब half yearly for half yearly compound INTEREST compound interest भयो त। यसलाई चाहिँ के लेखिदिउँ भने कम्पाउन्ड इन्ट्रेस्ट, अनि त्यसपछि हाफ इयरली भनेको चाहिँ अब यो ल ए C1 लेखिदिउँ है त। ल C1। अब यसको चाहिँ हाम्रो चाहिँ अब रेगुलरमा हाम्रो फर्मुला के हुन्थ्यो भने चाहिँ P अनि त्यसपछि यस्तो ब्राकेटमा चाहिँ अनि 1 अनि R divide by 100 अनि त्यसपछि टाइम माइनस 1 हुन्थ्यो है त। यो भनेको चाहिँ हाफ इयरली होइन कि फुल, मतलब अब जस्तै यो मलाई चाहिँ 2 वर्ष भनेको छ नि, 2 वर्षमा चाहिँ मेरो चाहिँ इयरली कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ कि मेरो एक वर्ष कट्छ अनि मलाई ब्याज आउँछ, अनि त्यो ब्याज चाहिँ मेरो प्रिन्सिपलमा फेरि एड हुन्छ, अनि फेरि मैले अर्को वर्षलाई चाहिँ फेरि कन्टिन्यू गर्छु कि यो 2 वर्षमा चाहिँ त्यसरी हुन्छ, जुन हामीले पहिला हेरेको थियौँ नि हो त्यस्तै भयो। अब यो हाफ इयरलीमा चाहिँ के हुन्छ भने चाहिँ मेरो 2 वर्षलाई नै हो हुने चाहिँ यहाँ 2 इयर्स नै भनेको छ, टाइम पनि 2 इयर्स नै हो, तर मेरो एक वर्षमा आउँदैन कि ब्याज, मेरो चाहिँ 6 महिनामा आउँछ ब्याज। अनि त्यसपछि मैले फेरि टोटल गर्छु अनि फेरि हाल्छु, त्यसपछि फेरि टोटल गर्छु अनि फेरि एक वर्षपछि हाल्छु, त्यस फेरि टोटल गर्छु अनि फेरि एक वर्ष र 6 महिनापछि हाल्छु, अनि त्यसपछि लास्ट 2 वर्षमा चाहिँ अनि फेरि मेरो ब्याज आउँछ। त्यसरी चाहिँ अलि धेरै आउँछ है त। त्यो चाहिँ हामीले अब यहाँ हेर्छौँ। अब यो फर्मुलाले चाहिँ हुन्न, अब यो फर्मुला त हाम्रो रेगुलर हो। हाफ इयरलीमा चाहिँ के हुन्छ भने यो टीको अगाडि चाहिँ 2 हुन्छ, किनकि हाफ गर्न छ हामीलाई, अनि त्यसपछि यता पनि यता पनि 100 होइन 200 हुन्छ है त। यो टी बाई 2 भनेर झुक्किन सक्छ, तर यहाँ चाहिँ अब डिभिजन यताउति छ, अनि त्यही भएर यसको चाहिँ 2T नै हो है, त्यही भएर त्यो चाहिँ झुक्किन भएन। अब यो प्रिन्सिपलमा चाहिँ हाम्रो चाहिँ 5000 नै भयो, 5000, अनि त्यसपछि 1 प्लस अब यो रेट चाहिँ 8% नै हो, अनि डिभाइड बाई 200। अब यो 200, अब हाम्रो यो 2 वर्ष भएर 200 भएको होइन है, फेरि 2 वर्ष भएर पनि 2T भएको होइन। अब हामीलाई चाहिँ हाफ इयरली भनेको छ नि त, हाफ इयरली भनेको भएर अब यहाँ 10 वर्ष भए पनि हाम्रो यहाँ 2T नै हुन्थ्यो, अनि यहाँ चाहिँ 200 नै हुन्थ्यो है। फेरि यसरी चाहिँ झुक्किन भएन यो फर्मुलामा चाहिँ। अब यो चाहिँ 2 टाइम्स, अब टी त हामीले बल्ल इनपुट गरिन्छ, अब 2 भयो जुन चाहिँ 2 नै भयो यो केसमा चाहिँ है, त्यही भएर झुक्किनु भएन है। अब यसलाई चाहिँ सिधै क्यालकुलेटरमै हान्न रेकमेन्ड गर्छु म चाहिँ, किनकि डेसिमल ह्यान त्यान आउँछ, अनि त्यो डेसिमललाई राउन्ड अफ गर्न थाल्यो भने फेरि पछि बिग्रिन्छ।
त्यही भएर अब सिधै 5000 अनि एउटा दुईवटा ब्राकेट, त्यसपछि 1 प्लस 8 डिभाइड बाई 200, ब्राकेट क्लोज, पावरमा 4, अनि ब्राकेट बाहिर मतलब यो तल झऱ्यो। यो एकदम सिम्पल कुरो हो, मैले भन्नै नपर्ने हो नि यो कुरो त। अनि इक्वल्स टु हो। ल यस्तोमा चाहिँ यस्तो गर्दा चाहिँ हाम्रो चाहिँ इन्ट्रेस्ट चाहिँ 2 वर्षमा 5000 8%को दरले हाफ इयरली कम्पाउन्ड त्यसरी इन्ट्रेस्ट लगायौँ भने चाहिँ हाम्रो चाहिँ 2 वर्षमा चाहिँ 849.2928 भयो। अब यो त्यत्रो चारवटा डेसिमलसम्म त हाम्रो पैसै छैन नि त, मतलब त्यो पैसाको त्यो दिने तरिकै हुँदैन होइन, त्यही भएर ब्याङ्कमा पनि हाम्रो दुईवटा डेसिमलसम्म हुन्छ। अब 29लाई चाहिँ मैले 3 गरेँ, 30 गराइदिएँ है त। अब यो चाहिँ मेरो चाहिँ इन्ट्रेस्ट भयो, तिमीहरूले 2928 लेखेँ नि त्यस्तो फरक चाहिँ पर्दैन पर्न चाहिँ। अब फर कम्पाउन्ड इन्ट्रेस्ट है त, तिमीहरू चाहिँ राम्रोसँग लेख। कम्पाउन्ड इन्ट्रेस्टको हाम्रो रेगुलर फर्मुला चाहिँ के हो भने 1 plus R divide by 100, अनि त्यसपछि पावर, अनि यहाँ टी हो, अनि माइनस 1 हो है त। अब यो चाहिँ मैले अर्को स्टेप नै लेख्थेँ तर यहाँ स्पेस छैन, मैले सिधै क्यालकुलेटरमै हानिदिन्छु है त। अब पी भनेको चाहिँ 5000 भयो, दुईवटा ब्राकेट 1 प्लस are 8 भयो 100, अनि त्यसपछि 2 पावर अनि माइनस कहाँ गयो ए माइनस 1 अनि क्लोज गरिदिएँ है त। यस्तो गर्दाखेरि चाहिँ जम्मा 832 आयो है त। फरक पऱ्यो कि परेन त? फरक पऱ्यो नि। त्यही भएर यस्तो हाफ इयरलीको चान्स मिल्यो भने चाहिँ हाफ इयरलीमै जानुपर्छ, किनकि यो अलि धेरै पैसा आयो नि त। अब चाहिँ अब यहाँ रिजन पनि भयो नि त, if you suggesting what would you suggest, अब टक्कै यहाँ लेख्ने I would suggest half yearly compound interest to Samir because based on the calculation above there was a difference of एकछिन है त, टक्क minus 849.30, there was a difference of 17 RS 17.3 when doing भन्दा नि when going through or when taking compound के अरे half yearly compound interest path यताउति जे लेख्ने हुन्छ टक्क मिलाएर जे होस् हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ मैले चाहिँ रेकमेन्ड गर्छु, किनकि यति धेरै आउँदो रहेछ योभन्दा चाहिँ भनेर टक्क लेखिदिएपछि चाहिँ फुल मार्क्स आइहाल्यो है त।